हाम्रो ज्वाइँ बोका नै पऱ्यो कि के हो भनेर भन्नुभएको छ यान गुरुङले। म बोका नै हो गाइज, बोका चाहिँ म प्योर बोका हो। यसले मलाई सिकाएको गाइज, यस्तो गर्ने, हात यस्तो गर्ने रे, हात यस्तो गर्ने रे, मलाई बाल यस्तो गर्ने। हाम्रो घरमा भुते तर्सन्छ भनेर guys. Please don't use sizzling just for content. Leave her alone, bro. You are a big red flag. ले हाम्रो छोरी चेलीको इज्जत फाल्नु खोजेको यो भोटेले रे। म्याक्सिमम् भ्युवर्सहरू तामाङ पनि होइन गाइज है। मलाई I don't know, for some reason तामाङहरूले, मेरो म्याक्सिमम् हेटर्सहरू चाहिँ तामाङ छ है, साँच्ची भन्नुपर्दा गाइज। तपाईँलाई म जाठी भन्न चाहेँ। अनि तपाईँको दुवैपट्टि चाकमा पिलो आओस्, अनि तपाईँ हग्न पनि नमिलोस्, त्यो पिलो निचार्न पनि नमिलोस्। Hello guys, welcome back to my channel again guys. I'm so sorry guys है, म दुई दिन भ्लग हाल्न पाइनँ खासैसँग राम्रोसँग। त्यो चाहिँ गाइज रिसेन्ट टाइममा चाहिँ मेरो सेड्युल एकदमै बिजी छ गाइज, कामले एकदमै बिजी छ अहिले, त्यो रिजनले गर्दा हो। अनि आज चाहिँ आइतबार, सोमबार, मङ्गलबारको दिन हो नि त। अनि मङ्गलबारको दिनमा चाहिँ हाम्रो दिदी आउनुहुन्न क्या घरमा, एक दिन छुट्टी हुन्छ उसको, अनि खाना पकाउनलाई आउनुहुन्न। अनि घरमा एलियो, एल्फी, म अनि नानी थियो नि त। अनि खाना त बनाएर खानु पऱ्यो, अब हामी दुवैजना नबनाउने। त्यो रिजनले गर्दाखेरि चाहिँ हामी अहिले बाहिर खाना खान जाँदै हो, ए नजिकै रेस्टुरेन्टमा भनौँ न, धेरै टाढा जान चाहिँ भ्याउँदैन गाइज। रिसेन्ट टाइममा गाइज अलिकति काम बेसी भइरहेको छ क्या अहिले, अनि त्यो रिजनले गर्दाखेरि चाहिँ हो क्या। लन्चको लागि चाहिँ गाइज हामी यहाँ घर छेउकै क्याफेमा आएको थियो। अनि यहाँ चाहिँ यो पनि कुदेर आइरहेको रहेछ बिचरा गाइज। यो जहाँदेखि पनि मदेखि पनि होइन गाइज, होइन, कुदेर आइहाल्छ क्या, कुदेर आउँछ।
जिम डग हो तर।
जिम डग होइन, she is a street dog, but then यहाँनिर
But she stays in no?
ऊ स्ट्रिट डग हो, बट then gym एरियामा बस्छ क्या बेसी। यो हाम्रो माथिको घरमा सुत्छ नि जहिले पनि, सुत्नु अगाडि त कस्तो क्युट छ भनेको पनि। त्यो भएर चाक सुन्दै बस फोहोरीहरू। ओके गाइज, ल सबैजना welcome back to my channel again guys. सबैजना सन्चै हुनुहुन्छ होला है मेरो YouTube family. I'm so sorry, दुई दिन भ्लग हाल्न पाएन। अबदेखि I try to be regular. Lots of love guys. Okay guys, अब चाहिँ अघि बच्चाहरूलाई छ नि घरमा त्यो खुवाइ सुवाइ दिएर अहिले घरमा छोडिदिएर अहिले चाहिँ जिम जान लाग्यो म। जिममा चाहिँ के हल्लामा आयो भन्दा यो चस्माको साउ आएको छ अरे क्या। हाम्रो आज अपोइन्टमेन्ट त थिएन थन चाहिँ, के अरे सन्सिल र म भेट्ने कुरा चाहिँ थिएन, तर हल्लामा सुनेको ऊ जिममा आएको छ अरे भन्यो। अनि त्यो भएर यो चस्मा ड्रप गरिदिनु पऱ्यो गाइज। अस्ति स्वयम्भूको भ्लग कसले हेर्नु भयो हो, त्यसको बेलामा मैले सन्सिलको चस्मा मैले मेरोमा राखिदिएको थियो क्या झुक्केर, त्यही पुऱ्याउनु जान लाग्यो अहिले होइन, पुऱ्याउनु जानु पऱ्यो। अर्को यस्तो महँगो चस्मा हिरो देखिरहेछ। अनि गाइज वेदर अपडेट, काठमाडौँको वेदर त अझ पनि गुनै छ, पानी परिरहेछ, हावा लागिरहेछ, एकछिनमै जाडो एकछिनमै गर्मी। जिम गर्ने भनेको गाइज वातावरण नै छैन यार। त्यो चाहिँ के भयो भन्दा जिम गर्न भन्ने आयो, आउनु भेट्यो, दुई प्लेट चाउमिन बोकेर आएर रहेछ गाइज, भट्टीको चाउमिन। तपाईँहरूलाई भट्टीको चाउमिन भने चाहिँ मुखमा पानी आयो कि आएन? मलाई त आउँछ, तपाईँहरूलाई ल्याउन चाहिँ स्वस्तिका ल्याइदिएको थियो, तर मलाई चाहिँ सम्झेर दिएको चाहिँ अनुपले हो नि त। नि तैँले त मलाई भनेर ल्याइदिएको थिएन, मेरो त नाम काहीँ पनि थिएन। अनि यो चस्माको साउ पनि गाइज 2 मिनट लागेको रहेछ, गइसकेको छ, कहाँ गइसकेको गइसकेको छ। अनि जेम्स र म अघि एकछिन ट्रेन पनि गरेँ है, कति मिनट, कति मिनट, 5 मिनट ट्रेन गरेँ होइन। अनि स्ट्रेचिङ गरिरहेको थियो होइन, अनि वार्मअप भइरहेको थियो। अँ, त खाइदिएन। अनि मिठो थियो, बब्बाल मिठो ओप्पी। अनि चाउमिन खाएको फेरि क्या कफी खानु मन लाग्यो, सो त्यही भएर जेम्सलाई जाउँ, जेम्स जाउँ, जेम्स पनि जाउँ, कफी खान जाने। ओ जाउँ न, तँ नै न जाउँ। यसलाई चाहिँ नलाने, ए तँलाई चाहिँ नलाने साला कुकुर नि। तैँले मलाई, यसले मलाई, अनि मलाई ल्याइदिएको होइन नि, उसले आउनु ल्याइदिएको।
डायरिया लाग्छ त्यसो भए।
लागोस् मलाई बा, मलाई त आउनु ल्याइदिएको। लागोस्, 100% डायरिया त मलाई बा, मलाई यसले सिकाएको के हो मलाई बा।
जे पनि तर पनि सिकाउँछ।
यसले मलाई सिकाएको गाइस, यस्तो गर्ने, हात यस्तो गर्ने रे, हात यस्तो गर्ने रे, मलाई बा यस्तो गर्ने।
मैले सिकाउँछु तँलाई।
मलाई बा। तैँले सिकायो मलाई, यसले सिकायो गाइस, मैले होइन, मैले सिकाउनु आउँदैन गाइस। अहिले चाहिँ इभिनिङ भइसक्यो होइन, अहिले चाहिँ इभिनिङ भइसक्यो। अनि अब चाहिँ हाम्रो डान्स क्लास सुरु हुने भयो क्या। अघि दिउँसो गाइस त्यो चस्मा छ नि सन्सेललाई दियो गाइस, सन्सेल त्यहीँनिर रहेछ, सन्सेलसँग नि भेट भयो। सन्सेलसँग भेट्दाखेरि अरू दाइहरू पनि टन्नै थियो क्या, अनि त्यो भएर क्यामेरा खोल्न अलिकति मिलेन, अप्ठ्यारो लाग्यो भनौँ न। त्यो पछि मैले क्यामेरा पनि खासै खोलेन है। अहिले चाहिँ इभिनिङ भइसक्यो, we about to do a dance class. हाम्रो घरमा भुते तर्सन्छ भनेर guys. Let's start the dance class.
8, 9, 10, 2, 3, 8, 9, 10, 9, back. 1, 2, 8, 9, 10.
ओके गाइज, अहिले चाहिँ छैन होइन, हिजो मैले इन्स्टाग्राममा गाइज, मेरो इन्स्टाग्रामको स्टोरी धेरैजनाले देख्नुभयो होला, अब धेरैजना देखेको छैन पनि होला। मेरो इन्स्टाग्राममा मैले एउटा प्र्याङ्क गरेको थिएँ मेरो भ्युवर्सहरूलाई, यो फोटोलाई लिएर के गाइज, यो फोटोलाई लिएर है, हेर्नु त, यो फोटोलाई लिएर मैले प्र्याङ्क गरेको थिएँ तपाईँहरूलाई। अनि यसको खासमा चाहिँ मैले यो फोटो गाइज सिजलिङलाई देखाउने बित्तिकै उसले त एक सेकेन्डमा पत्ता लगाइसकेको थियो कि यो एआई हो भनेर, उसले त भनिसकेको थियो, एक सेकेन्डमा भनिसकेको थियो। अनि त्यो पछि I thought कि यो पिक्चर्सले म मेरो अडियन्सहरूलाई, मेरो भ्युवर्सहरूलाई, मेरो युट्युबको फ्यामिलीहरूलाई प्र्याङ्क गर्छु म भनेर सोचेको थिएँ मैले होइन। अनि प्र्याङ्क गर्छु अनि कस्तो रेस्पोन्स आउँदो रहेछ, कस्तो खालको कमेन्टहरू आउँदो रहेछ, अनि आजको भ्लगमा म त्यही हेर्छु, तपाईँहरूलाई त्यहीसँग रिलेटेड म भ्लग बनाउँछु भनेर सोचेको थिएँ। अब गाइज एभ्री डे मेरो डेली लाइफ देखाउनुको सट्टा लाइक तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ केही कन्टेन्टहरू हेर्न पाओस् होइन। तपाईँहरूलाई मैले भने नि लाइक मेरो एभ्री डे म यहाँ गयो त्यहाँ गयो, म त्यो गऱ्यो त्यो गऱ्यो, म योसँग भेट्यो त्योसँग भेट्यो भन्दा पनि तपाईँहरूलाई मेरो कन्टेन्ट हेर्दा रमाइलो होस्, हाँस होस्, खुसी होस्, ताकि हुन्छ नि त्यस्तो खालको चाहिँ मेरो इच्छा हो क्या गाइज होइन। म त्यो भएर अस्ति 2 दिन कन्टेन्ट नहाल्नुको रिजन त्यही हो गाइज, यस्तो काममा बिजी थियो होइन। अनि त्यो बिजी सेड्युलमा गाइज एक ठाउँबाट एक ठाउँ गएको बोलेको मात्रै छ, यताबाट यता गएको छ बोलेको मात्रै छ, त्यस्तो कन्टेन्ट किन हाल्नु होइन, तपाईँहरूलाई किन बोर गर्नु भन्ने चाहिँ मेरो इच्छा। त्यो भएर मैले चाहिँ के अलिकति खतरा चिज सोचौँ भनेर मैले खासमा भ्युवर्सहरूलाई प्र्याङ्क गरेको थिएँ होइन। धेरैजनाले चाहिँ बुझ्यो गाइज, यो मेरो बहिनी पनि होइन, दिदी पनि होइन, मलाई धेरै गालीको टेक्स्टहरू पनि आइरहेको थियो। I'm sure सिजलिङलाई पनि गयो होला टेक्स्टहरू, यस्तो यस्तो भइरहेको छ, गरिरहेको छ तिम्रो केटाले भन्दै होइन। I get it guys, मलाई पनि धेरै नै आएको थियो होइन, रेस्पोन्सहरू पनि खतरै खतरै आएको थियो। अनि मैले यो प्र्याङ्क गर्दा चाहिँ मेरो दिमागमा चाहिँ के आएको थियो भन्दाखेरि, पहिला मेरो अडियन्सले चाहिँ कस्तो थियो भन्दा, पहिलाको मेरो अडियन्सहरूलाई चाहिँ एकदमै मेरो गाइज मेरो ह्युमर चाहिँ अलिकति डार्क छ क्या, I have a very dark humor क्या, मेरो ह्युमर अलिकति डार्क छ, मेरो सोच्ने तरिका अनि मैले जोक गर्ने तरिका अलिकति डिफ्रेन्ट छ क्या। धेरैजनालाई बुझ्दा पनि बुझ्दैन, प्लस धेरैजनाले मलाई rude, they find me rude, अनि उनीहरूले अलिकति चित्त नबुझाउन सक्छ क्या यो कुराहरूमा चाहिँ। अनि मैले गाइज यो प्र्याङ्क गर्न त गऱ्यो, तर खत्रै ब्याकफायर भइदियो कि, उल्टो ब्याकफायर भयो क्या मलाई यो खालको प्र्याङ्कमा चाहिँ। ओके सो गाइज यसको अब स्टिल मैले जे सोचेको थिएँ म त्यही कन्टेन्टसँगै कन्टिन्यू गर्छु। त्यो चाहिँ गाइज मेरो एआई गर्लफ्रेन्ड थियो, एआई गर्लफ्रेन्ड पनि भन्न मिल्दैन, एआई मैले एआईलाई च्याट जिपिटीमा मेरो फोटो राखेर यसरी सेल्फी खिच्यो, एउटा केटी यहाँ एड गरिदियो भनेर भनेको थिएँ कि मैले। अनि एआई के अरे, अनि च्याट जिपिटीले एआईले एउटा केटी एड गरिदिएको, त्यति हो होइन। त्यसरी प्रम्प्ट दिँदाखेरि त्यसरी हालिदिन्छ क्या। अनि मलाई चाहिँ तपाईँहरूको रियाक्सन हेर्न मन थियो क्या, कतिको फनी रियाक्सन गर्दो रहेछ। धेरैजनालाई थाहा भइसकेको थियो गाइस, एआई हो एआई हो भनेर भनिसकेको थियो। सुरुमा गाइस मैले इन्स्टाग्राममा स्टोरी पोस्ट गर्ने बित्तिकै म आधी घन्टा जस्तो स्टोरीमै कुरेर बसिरहेको थिएँ कसैले, किनभने एआई मेरो मान्छेहरूले त सुरुमा हेर्छ नि त होइन, जो मान्छे मेरो अब जेन्युन भ्युवर्स छ, डेली भ्युवर्स छ, मेरो इन्स्टाग्राममा एकदम एक्टिभ हुने मेम्बर्सहरूले त थाहा भइसकेको थियो कि यो एआई हो भनेर। उनीहरूलाई खालि त्यो कमेन्टमा एआई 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 लेखिदिइरहेको थियो नि त। अनि मैले चाहिँ डिलिट गर्दै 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 गरिरहेको थिएँ क्या। अनि पछि गएर अनि पछि गर्दा सक्दैन यो ठिकै छ, अब जस्तो रेस्पोन्स आयो त्यस्तै आउँछ भन्ने खालको थियो मेरो। पछि आएर चाहिँ त्यो इन्स्टाग्रामको स्टोरीले नै लाइक सेयर हुनु सुरु गर्यो। त्यो पछि गालीहरू आउनु सुरु गर्यो क्या, कस्तो कस्तो गालीहरू आयो, के के आयो चाहिँ आज पढ्नलाई मजा आउँछ। पहिला सुरु म इन्स्टाग्रामको पढ्छु है त गाइज। ओके गाइज, ल फर्स्ट कमेन्ट पढ्छु है त म, इन्स्टाग्रामको स्टोरीको कमेन्ट हो यो चाहिँ। सुमी राईले "What is this, Mister Tamang?" भनेर भन्नुभएको रहेछ। यो चाहिँ एआई थियो है, त्यो तपाईँहरूलाई प्र्याङ्क थियो। I hope तपाईँलाई रमाइलो भयो होला। ए तर यो रमाइलो केसमा ओके यो कमेन्ट भन्दा अगाडि I am extremely sorry guys है, एकदमै सरी, म एक्सट्रिमली नै सरी गाइज है। के अरे धेरैजना भ्युवर्सहरूको ठेस पचेछ यो कुरामा चाहिँ, लाइक हुन्छ नि मैले I did this prank होइन, तपाईँहरूलाई मन परेन छ मेरो प्र्याङ्क। बट then guys अब सबैजना तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले सोचेको जस्तो त मान्छे त हुँदैन नि त होइन। त्यसो भए संसारमा त मान्छे अब एउटै खालको भयो भने त संसारै चल्दैन नि होइन। मेरो सेन्स अफ ह्युमर डिफ्रेन्ट छ गाइज, मेरो सोच्ने तरिका, मेरो बोल्ने तरिका, मेरो सबै शैली डिफ्रेन्ट छ नि त नि। अनि आम सरी कि तपाईँहरूले मेरो जोक बुझेन है। अब बुझ्नेहरूले त हाँस्यो, रमाइलो गऱ्यो होइन, नबुझ्नेहरूले चाहिँ अलिकति पर्सनली नै, पर्सनल लेभलमा नै लिएछ होइन। अहिले कमेन्टहरू देख्दाखेरि थाहा हुन्छ तपाईँहरूले कस्तो कस्तो कमेन्टहरू आएको छ भनेर। तर सबभन्दा सुरुमा चाहिँ I would like to say so sorry guys, एकदमै सरी है। म किन यसरी बोलिरहेको भन्दा गाइज आम भेरी टायर्ड आज, साँच्ची भनेको यत्रो काम छ आजकल गाइज है, अनि भेरी टायर्ड, त्यो रिजनले गर्दा नि हो, केही छैन। अब म कमेन्ट पुरा पढ्न सुरु गर्छु है त। ल मैले सुमी राईको कमेन्ट पढेँ होइन, सुमी राईले "What is this, Mister Tamang?" भनेको थियो। अनि मैले गाइज लाइक कुनै कुनै मात्रै कमेन्ट मात्रै पढ्छु है। अनि RABI Rabina यस राई, रबिना यस राई, खुकुरीले काट्ने बेला भएछ अब तामाङलाई रे। अबि खुकुरीले काट्ने बेला भएछ। तपाईँहरूको घरतिर त्यस्तो हुन्छ? के?
के अरे, इनकेस मैले चिटै गरेको रहेछ भने होइन, केटा र केटीको रिलेसनमा। अब रबिना, तपाईँलाई सोधेर त म रिलेसनमा त पक्कै बसेको होइन होला। यो चाहिँ अलिकति डरलाग्दै कमेन्ट थियो गाइज, किनभने यस्तो इमोजी पनि पुरा त्यस्तोवाला इमोजी छ नि त नि। रबिना यासाईले अब खुकुरीले काने बेला छ। अब मैले तपाईँलाई सोधेर अब रिलेसनमा बसेको नि होइन। I don't think so सिजलिङले पनि तपाईँलाई सोधेर रिलेसनमा त बसेको त पक्कै होइन होला। तर I'm pretty sure तपाईँले जस्ट माया गरेको हो हामीलाई। तर माया गऱ्यो भन्दैमा कुट्न पाउँछ भने चाहिँ हाम्रोमा चाहिँ हुँदैन है। माया गर्ने मान्छेले एक थप्पड हान्न पाउँछ भन्छ नि, त्यो पनि मान्दैन म चाहिँ। म चाहिँ मान्दिनँ। अहिलेसम्म मैले छोरी मान्छेलाई हात पनि हालेको छैन। हाम्रो घरको बच्चाहरूलाई हामीले त्यही कुरामा सिकाएको छ, लाइक जिस्केर हात हाल्ने, प्याट्टा पुट्टा, लात्ती साथी चल्न पायो हाम्रोमा भनेपछि I think तपाईँहरूकोतिर अब छोरी मान्छेलाई लात हान्न चाहिँ नहुने रहेछ, खुकुरी हान्न चाहिँ हुने रहेछ है। तर छोरा मान्छेलाई खुकुरी हान्न चाहिँ हुने रहेछ। ओके है त रबिना, आइरहनु तपाईँको घरमा मात्रै होला, तपाईँकोतिर चाहिँ नभनाउँ, सरी, सबैजना त्यस्तै हुन्छ भन्ने छैन। अनि एलइसिएचएल लेचल मगरले चाहिँ प्ले बोय रे, अनि मुख छाडेको रहेछ। ठिकै छ, प्ले बोय भयो प्ले बोय। अब बोका दाजु एआई रे। ओके, त्यो that is funny. Susmita ले भनेको रहेछ त्यो। This is okay, I get it. अब बोका दाजु एआई रे, त्यो त्यत्तिको मैले तपाईँको जोक बुझेँ, thank you. सिजलिङलाई धोका, मिस्टर तामाङ वान नम्बर बोका रे। मिस्टर तामाङलाई धोका, मिस्टर सिजलिङलाई धोका, मिस्टर तामाङ वान नम्बर बोका रे। That's funny, I like the rhythm. अनि सिजलिङ बहिनी बहिनी नै हो है, नो कन्फ्युज रे। हुनसक्छ गाइज, एआईले त्यो मेरो गाइज त्यो पिक्चर हेर्दाखेरि काइन्ड लाइक सिजलिङकै एआई भर्जन जस्तो लाग्यो मलाई पनि, त्यो च्याट जिपिटीले बनाइदिँदाखेरि। सिजलिङ बहिनीसँग छुट्टेको हो कि के हो, म त टेन्सन भएर 2 बजेसम्म निन्द्रा लागेन भन्नुभएको छ। त्यस्तो छुटेको छुटेको केही पनि होइन, त्यो तपाईँहरूको लागि एउटा प्र्याङ्क थियो है त। ल, everything is smooth guys, हाम्रो relation is going smooth. It's just social मिडियामा चाहिँ कस्तो रहेछ भन्दा तपाईँहरूले चाहिँ टिकटकतिर, युट्युबतिर त्यो बुढाबुढी हुन्छ नि, क्रिन्जी खालको कन्टेन्ट क्या लाग्यो, मेरो बेबी म्याम खाऊ, अँ मेरो बेबी, यस्तो यस्तो देखिरहेको बानी रहेछ तपाईँहरूको चाहिँ होइन। तर गाइज, म लाइफमा जुन पोजिसनमा छ, with the responsibilities I have, with the business I have, with the family I have, अनि same with the Sizzling, the life she have, the family she have, the responsibilities she have, we both are mature, एकदम मच्योर मान्छे हो गाइज है। मैले बेला बेलामा चाहिँ इमेच्योर साइडहरू पनि देखिरहेको हुन्छ तपाईँले मेरो। बट then त्यो चाहिँ मोर ओभर कस्तो हो भन्दाखेरि चाहिँ सोसियल मिडियामा आएर त गाइज अब म प्रिटेन्ड गर्न त सक्दिनँ नि त होइन। Like I'm very nice, please love me है खालको मलाई त्यस्तो गर्नै छैन कि लाइक हुन्छ नि, मेरो भगवान्हरू त्यस्तो खालको हुन्छ नि, प्लिज don't expect है। त्यो चाहिँ मेरोबाट चाहिँ त्यस्तो हुँदैन। म जे हो त्यही नै हो गाइज है। तपाईँहरूले अब आइनो मन पराउनु एकदम गाह्रो हुन्छ, तर मेरोबाट गाइज तपाईँहरूलाई त्यो एउटा त फल्स होपहरू टाइपको चाहिँ कहिले पनि हुँदैन। के लागि हुन्छ नि, म एकदम राम्रो छ, प्लिज लभ मी, मैले दुःख पाएको छ, मलाई माया, नेभर गाइज। त्यो मेरोबाट चाहिँ खासै आउनेवाला छैन। तपाईँहरू मेरो जस्ट युट्युबको च्यानलमा आउँदाखेरि जस्ट have fun भन्छु म, त्यति मात्रै। ल, कन्टिन्यू रिडिङ कमेन्ट है त। छेत्री केटी म, छेत्री केटी मको एउटा कमेन्ट रहेछ, प्र्याङ्क गर्नु खोजेको भए पनि नगर्नुहोस् यस्तो टाइपको प्र्याङ्क चाहिँ, हस् मिस्टर तामाङ रे। म नाइ चाहिँ भन्दिनँ यो कुरामा होइन, नाइस भन्दा पनि प्र्याङ्कै भयो भने यस्तो खालको प्र्याङ्क नगर्नु भनिरहेको छ। कमिङ डेजमा यस्तो प्र्याङ्क हुन्छ गाइज, आउन सक्छ 100% हो, because म त्यही नै मान्छे हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई रङ लागेछ होइन, यो त्यो पोस्टमा चाहिँ गाइज कस्तो भन्दा 60-40 भएको थियो होइन, 60-40 थियो होइन मेजोरिटी हेर्दाखेरि। 60% मान्छेले प्र्याङ्क बुझ्यो, रमाइलो भयो, हाँस्यो, उडायो होइन। 40% मान्छेले सिरियसली लियो होइन। बट then coming डेजमा यस्तो हुनसक्छ, because like म एउटा सोसियल मिडियाको कन्टेन्ट क्रिएटर भइसकेपछि कमिङ डेजमा त म राम्रो कन्टेन्ट दिन खोज्छु नि होइन। अब तपाईँहरूलाई एक्सपेक्ट गरेको हो भनेदेखि चाहिँ लाइक म जतिखेर नि मेरो गर्लफ्रेन्डसँग टाँसिएर बसोस्, त्यो क्युट खालको कन्टेन्टहरू हालोस् भने चाहिँ I'm not that person either. अनि मेरो girlfriend is also not that person either. Sizzling guys more like केटा टाइपको छ नि त नि, he is like bro, उसको केटा साथीहरू हुन्छ, त्यस्तै खालको भाइब छ उसको। मलाई त्यही चिजले मन परेको हो बाई the way. त्यो रिजनले गर्दाखेरि कमिङ डेजमा यस्तो नगर्नु, प्र्याङ्कै भए नगर्नु भनेको चाहिँ फिक्स हुन्छ, हुनसक्छ है त। ल, अब चाहिँ गाइज युट्युबको साइडमा जाउँ है। युट्युबको साइडको मैले इन्स्टाग्रामबाट चाहिँ गाइज थोरै थोरै मात्रै पढ्यो, किन भन्दाखेरि भ्लग लामो हुन्छ नि त, त्यो भएर क्या। फर्स्टले एउटा कमेन्ट लेखेको रहेछ है, के हो यस्तो, सहनु सक्दिनँ है हामी, नाना बाहेक अरू त हुन्न है, एआई नै भए पनि है भनेको छ। ओके, लेजुना राईले "Happy married life both of you" भनेर भन्नुभएको छ। Thank you. I don't know को इमेजिनेरी गर्लफ्रेन्डलाई। Look like her cousin face, face look same to same रे। मेरो कजन है, सिस्टर चाहिँ होइन, यो एआई थियो, त्यो भएर चाहिँ है। That's AI, not my cousin sister. गोपुछेले, ओ वा गोपुछे, हाई गोपुछे, एकदम माया गर्ने भ्युवर्स हो मेरो पहिल्यैदेखि नै। अनि एउटा कन्सर्नवाला कमेन्ट गर्नुभएको रहेछ गोपुचेले, यस्तो पोस्ट सेयर गर्नु creates misconceptions amongst audience भन्नुभएको छ होइन। यस्तो पोस्ट सेयर गर्नु क्रिएट्स मिसकन्सेप्सन अमङ अडियन्स भन्नुभएको रहेछ उहाँले। Thank you so much है brother, I take it as a concern, यो चाहिँ कन्सर्नको हिसाबमै लिन्छु म। के अरे, यस you're right, misconception चाहिँ क्रिएट त हुन्छ, तर एट the same time मेरो अडियन्सहरूले मलाई बुझ्छ भने त नि गाइज, कस्तो हुन्छ भन्दाखेरि कोही कोही मान्छेलाई जोकै गर्नु आउँदैन गाइज, तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै फ्रेन्ड सर्कलमा हेर्नुहोस् है एकछिन है, तपाईँहरूकै फ्रेन्ड सर्कलमा हेर्नुहोस् होइन, कसैको जोक गर्ने पारा छुट्टै हुन्छ, कसैको जोक गर्ने पारा छुट्टै हुन्छ, कसैले जोकै गर्दैन, कसैले जोकै बुझ्दैन खालको हुन्छ नि। यो चाहिँ खास कस्तो हो भन्दा this is me guys, मेरो सेन्स अफ ह्युमर यस्तो छ। I'm just trying to introduce you guys हुन्छ नि, रादर देन तपाईँहरूले हुन्छ नि त्यो सोसियल मिडियामा हुन्छ नि एउटा भ्युजको लागि, कन्टेन्टको लागि मान्छेहरूले एउटा पुरा सार्प बनाइरहेको हुन्छ नि, कि त कि लाइक धेरै अघि म नाम चाहिँ लिँदैन गाइज, कन्ट्रोभर्सी मात्रै हुन्छ, धेरै कपल्सहरू देखेको होला नि गाइज तपाईँहरूलाई सोसियल मिडियाको अडियन्सले जे भन्यो त्यही गर्ने, लास्टमा आएर I don't even know उनीहरूको रिलेसनमा माया छ कि छैन, के छ कि छैन, but then they are together क्या, just for the sake of views. International लेभलमा त इन्टरनेसनलमा पनि धेरै कपल्सहरू त्यस्तो देखिसकेको छ क्या गाइज, मैले यो युट्युबर्सहरू कन्टेन्ट क्रिएटरहरू देखिसकेको छ। मेरो कन्सेप्टमा चाहिँ कस्तो हो भन्दा गाइज, रादर देन एक दुईजनाले ल तिमीलाई म माया गर्छु, तिमीले हामीले भने जस्तो गर्नुपर्छ भन्दा पनि म चाहिँ कस्तो क्रिएट गर्न खोजेको भन्दाखेरि चाहिँ मेरो सेन्स अफ ह्युमर चाहिँ यस्तो छ, तपाईँहरू पनि हेर्नुहोस्, हाँस्नुहोस्, लाइफ इन्जोय गर्नुहोस्। तपाईँहरूको नि दिनभरि काम थाकिरहेको हुन्छ, मेरो ट्याक्क 5 बजे भ्लग आउँछ होइन, 5 बजे मेरो भ्लग आउँदाखेरि मेरो भ्लग हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। मेरो कन्सेप्ट चाहिँ त्यो हो क्या, रादर देन कसैको लागि राम्रो बन्नुभन्दा पनि this is me होइन, के let's have fun together भन्ने खालको चाहिँ मेरो इच्छा हो क्या। मान्छेलाई गाइस जुन बेलामा मान्छे छ नि कस्तो भन्दा तपाईँले पनि के भन्छ त्यो piece of advice, when somebody is like himself हुन्छ नि, for example when Mister Tamang is Mister Tamang is more fun के, but if I start pretending, म प्रिटेन्ड गर्न सुरु गरेँ भने चाहिँ एट सम पोइन्ट म नि थाक्छु क्या। थाकिसकेपछि के हुन्छ भन्दाखेरि त्यो मजा आउँदैन क्या, थाकिसकेपछि चाहिँ लाइक प्रिटेन्ड गर्दा गर्दा I will be exhausted, म धेरै इस्युजहरू आउँछ भनौँ न, त्यही हो। हाम्रो ज्वाइँ बोका नै पऱ्यो कि के हो भनेर भन्नुभएको छ यान गुरुङले। म बोका नै हो गाइज, बोका चाहिँ म प्योर बोका हो गाइज, म खसी भइसकेको चाहिँ छैन। म खसी भइसकेको चाहिँ छैन है गाइज, अहिलेसम्म खसी भइसकेको चाहिँ छैन, बोका नै हो, चिन्ता नगर्नु। आउने दिनमा नात्या नातिना पनि हेर्न पाउँछ होला तपाईँहरूले, लक्किली भगवान्को कृपाले सबै कुरा राम्रो भयो, लाइफमा सबै कुरा स्मुथली गयो भने मिस्टर तामाङको तपाईँहरूले जस बच्चाहरू पनि देख्नेछ सब। त्यो म बोका नै हो, बोका त खसी भइसकेको छैन, चिन्ता नगर्नु। कहाँ खसी, यस्तो भर्खर त 29 वर्षको उमेरमा खसी भयो भने त गाह्रो भएन भनेको। अब 4जना भान्जा भान्जीहरू हुर्कायो, अब कुनै दिन आफ्नै बच्चा नि हुर्काउनु पऱ्यो नि होइन। त्यो रिजनले गर्दा चाहिँ हो गाइज, हो मिस्टर तामाङ बोका नै हो, खसी भएको छैन। यो फोटो देख्ने बित्तिकै कस्तो नराम्रो लाग्यो रे BHUW भगवान बोगटीले, BOGAT बोगटीले। अनि आम सो सरी तपाईँहरूलाई नराम्रो लागिसकेको छ, I know धेरैजना नराम्रो लाग्यो होला, मेरो जोक बुझेन होला धेरैजनाले, आम सो सरी त्यसको लागि। सिजलिङलाई धोका दिएको हो रे तपाईँहरूले मात्रै नबुझ्ने। सिजलिङ त भेरी स्मार्ट गाइज, एकदमै स्मार्ट छ, एक सेकेन्डमा पत्ता लगाइदिएको, उसले पठाउने बित्तिकै एआई यस्तो। Mister Tamang do you think it's fine रे? Yeah I think it's fine. किन भन्दा गाइज रादर देन मैले भने गाइज तपाईँहरूले मेरो च्यानलमा आएर चाहिँ लाइक रादर देन त्यो क्रिन्जी जतिखेर नि मेरो गर्लफ्रेन्डको मात्रै बयान गरेर बस्ने, गर्लफ्रेन्डसँगै टाँसिएर बस्ने, उहीसँग रिलेटेड कन्टेन्ट बनाउने, ए त्यो लाइक त्यस्तो हो सोचेको हो भनेदेखि चाहिँ आम सो सरी, तपाईँहरू चाहिँ रङ हो त्यो केसमा। I'm not that person guys. म सोसियल मिडियामा गाइज मेरो रिलेसनभन्दा पहिलादेखि नै थियो। अनि म चाहिँ कस्तो भन्दाखेरि guys I always try to give अलिकति डिफ्रेन्ट खालको कन्टेन्ट, डिफ्रेन्ट खालको भिडियोजहरू, डिफ्रेन्ट खालको भ्लगहरू, ताकि मेरो अडियन्सले इन्जोय गरोस् भन्ने चाहिँ मेरो इच्छा हो गाइज है। सो सबैजनाको आफ्नो एउटा ओपिनियन हुन्छ, अनि which I respect yours too, like Nitu Gurung, yeah Nitu Gurung, I respect that, तपाईँको एकदम कुरालाई रेस्पेक्ट गर्छु। Mister Tamang do you think it's fine भन्नुभएको छ, एकदम रेस्पेक्ट गर्छु हजुरको ओपिनियनलाई। तर मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई यसरी दुःख दिनु पनि जरुरत छ जस्तो लाग्छ। त्यो चाहिँ किन भन्दा माया त्यही त हो नि होइन, जहिले पनि म राम्रो मात्रै एक्ट गरेर बसेन के मजा पनि होइन। तपाईँहरूले पनि दुःख दिन्छ मलाई, तपाईँहरूले पनि मलाई दुःख दिन्छ यसरी कमेन्ट गरेर, त्यही हो क्या नोक जोक। मी एज अ तपाईँहरूको डेली भ्लगर लाइक एउटा र तपाईँहरू मेरो as a daily viewer, नोक झोक त चलिरहनुपर्छ क्या हाम्रो बिचमा, कहाँ स्मुथ भन्ने त हुँदै हुँदैन। रोलर कोस्टरमा कति मजा आउँछ गाइज, I want that. आङबो लिम्बूले कमेन्ट गर्नुभएको छ, दरो हेट कमेन्ट आउँछ है दाइ भनेर भन्नुभएको छ। आङ्बो चाहिँ मेरो एकदम पुरानो भ्युवर्स हो, एकदम लोयल, एकदम माया गर्ने मान्छे हो मलाई होइन। आङ्बोले चाहिँ गाइज I think उसले मेरो जोक चाहिँ बुझ्यो, इन्जोय पनि गर्यो होला आङ्बोले, बट she just concern रहेछ मेरो लागि। Thank you so much आङ्बो, lots of love. I know, I know आङ्बो तपाईँ मेरो एकदम माया गर्ने मान्छे। I don't think so कि अहिलेसम्म जिन्दगीमा मैले जति नै मिस्टेक गरेँ पनि कन्टेन्टहरूमा, मान्छे त हो गाइज, मिस्टेक त भइहाल्छ नि होइन, जहिले पनि जहिले साथ दिने भ्युवर्स हो क्या, इभन त मैले रिप्लाई नगरे पनि। मिस्टर तामाङको चाकमा गालामा पिलो आओस् रे। ल ल अञ्जना। ADDITION audition seeker भन्नुभएको छ अलिना बस्नेतले। अडिसन होइन, अटेन्सन सिकर भन्छ त्यसलाई चाहिँ। तपाईँले स्पेलिङ रङ लेख्नु भएको रहेछ है अटेन्सनको, अनि यहाँ सिकरको स्पेलिङ चाहिँ मिलाएको छ। अनि तर एउटा कुरा के हो भन्दा हामी सोसियल मिडियाको मान्छेहरू भनेको, हामी कन्टेन्ट क्रिएटर भनेको चाहिँ कस्तो भन्दा अटेन्सन सिकर नै हो क्या। यो जति पनि यो सोसियल मिडियाको मान्छे सेलिब्रिटीहरू सबैजना अटेन्सन सिकर नै हुन्छ हामी। फर इक्जाम्पल यो प्र्याङ्क पुलअप गरेँ नि गाइज मैले, यो प्र्याङ्क पनि अटेन्सनकै लागि हो। सोसियल मिडियाको कन्टेन्ट भनेको अटेन्सनको लागि हो। त्यो हामी त्यो 12 थरी त्यो डिफ्रेन्ट डिफ्रेन्ट टेकहरू लिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सोचिरहेको हुन्छ, के बनाउँदाखेरि चाहिँ अडियन्सलाई मन पराउँछ भन्छ नि, त्यो सब अटेन्सनकै लागि हो क्या। Because content क्रिएटरको लाइफ भनेको नै कस्तो हो भन्दाखेरि अटेन्सन बटुल्दा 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 सकिने हो क्या हाम्रो लाइफ भनेको चाहिँ। एज अ कन्टेन्ट क्रिएटर म I am not full time content creator guys, म फुल टाइम कन्टेन्ट क्रिएटर चाहिँ होइन, तर त्यो फ्याक्ट हो गाइज, बुझ्नुभयो। अहिलेसम्म के अरे कुनै पनि कन्टेन्ट क्रिएटरले भनेको छैन होला यो कुरा, but then all the content creators are attention seeker हो, बुझ्नुभयो। किनभने त्यही अटेन्सनले गर्दाखेरि नै हामी त्यहाँसम्म पुग्ने हो, अनि हुने नै त्यही हो क्या, बुझ्नुभयो। सो तपाईँको I know this is a hate comment, but then त्यो कुरा चाहिँ म के भनिदिन्छु भन्दाखेरि that's how it goes, that's how it goes. हामी सोसियल मिडियाको मान्छे भनेको अटेन्सनकै लागि हो, त्यति हो। अब कतिजनाको गाली सुन्ने भयो भाइले रे, प्रतिमा SHRESH Shrestha रे, प्रतिमा मात्रै भन्छ हजुरलाई म। त्यो जस्ट it's okay दिदी, I'm use to it. अब त यो पोइन्ट अफ टाइममा चाहिँ युज टु भइसक्यो। ओके सो गाइज यो चाहिँ फुङसा लिम्बूको कमेन्ट छ है, फुङसा लिम्बू, अनि उहाँको कमेन्टमा लाइक पनि आएको छ टन्नै। I think he is using Sizzling Nana for view भनेर भन्नुभएको छ। यो केसमा चाहिँ म के भन्छु भन्दाखेरि अब सिजलिङ नानालाई मैले तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि चाहिँ सिजलिङ नानालाई भ्युजको लागि भनेर युज गरेको जस्तो लाग्छ भनेदेखि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि मेरो च्यानलमा आउनै छोडिदिनुहोस् क्या, बुझ्नुभयो। किन तपाईँ आयो भने त भ्युज आयो है, अनि त्यो भएर है तपाईँ आयो भने त भ्युज आयो नि त। अनि सी तपाईँलाई लाग्छ कि होइन I'm a bad person, I'm using Sizzling for views भनेर भन्नुभयो तपाईँले होइन, बट then तपाईँले के कुरा चाहिँ सोचेन भने तपाईँ मेरो च्यानलमा आयो भने त भ्यू हुन्छ नि त, अनि भ्युज आउँछ। त्यो रिजनले गर्दा गाइज। अनि यस्तो कुराहरू चाहिँ कस्तो भन्दा रिसेन्ट टाइममा अस्तिको एउटा भ्लगमा पनि म I don't think so अबदेखि म यो कुरा कहिले गर्छु होला भनेर, बट then आजै फाइनली गरिदिन्छु। त्यो सिजलिङ र मेरो कुराहरू आउँदाखेरि त्यो फ्रम सिजलिङ भन्दा मिस्टर तामाङ किन रिसाउँछ, अस्ति स्वयम्भूको भ्लगमा गाइज एकदम त्यसको कमेन्ट सेक्सन एकदम टक्सिक थियो, मैले केही पनि भनेन, चुप लागेर बस्यो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ गाइज होइन, सिजलिङ मेरो गर्लफ्रेन्ड हो होइन, अनि हामी डेली भ्लगरहरू दुवैजना, अनि हामीहरूको बिचमा कुराहरू भइरहेको हुन्छ, आइरहेको हुन्छ, कहिले कहिले भ्लगमा पनि आउँछ। हामी गाइज त्यस्तो अरूहरू जस्तो जति पनि टाँसेर बसेको पनि छैन, त्यो क्रिन्जीवाला कन्टेन्टहरू बनाएको पनि छैन, मलाई बनाउनु पनि छैन, उसलाई पनि बनाउनु छैन गाइज। I'm talking behalf, उसको र मेरो कुरा हुन्छ, अनि हामी दुवैजनाको बिहाफमै बनेको, हामी त्यस्तो खालको कपाल पनि होइन, सोसियल मिडियाको लागि कन्टेन्टको लागि बनेको कपाल पनि होइन गाइज। अनि तर इच एन्ड एभ्री टाइम मलाई इन्स्टाग्राममा चाहिँ एकदम प्रेसर भइरहेको हुन्थ्यो क्या। त्यो बेलामा कहिले कहिले म लिस आउट हुने कि म नि एउटा मान्छे त हुने होइन गाइज, सर्टेन पोइन्टमा त मलाई रिस उठ्छ, अनि त्यो पछि त मैले पनि भनिदिन्छ नि त कति कुराहरू। त्यही नै हो भएको हो गाइज है। किन भन्दाखेरि यो फुङसुङ लिम्बूले जसरी कमेन्ट भन्दा I think is Sizzling Nana for views भन्छ नि गाइज, यस्तो खालको कमेन्ट त के अरे म्यासेज त मलाई त कति आउँछ, सिजलिङ नानालाई छोडिदिए, तैँले भ्युजको लागि यस्तो गरिरहेछ, कन्टेन्टको लागि यस्तो गरिरहेछ, यो त्यो एन त्यान है। तपाईँहरूले गाइज मेरो हिजो इन्स्टाग्रामको पोस्टमा देखिनु पनि भयो होला त्यो स्टोरीमा कति त्यो कमेन्टहरू, कतिपय कमेन्टहरू त्यस्तो पनि आएको थियो क्या, सिजलिङ नानालाई छोडिदियो तिमीले भ्युजको लागि किन यस्तो, कन्सटेन्टली प्रेसर आइरहँदाखेरि चाहिँ अनि कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि म को हो भन्ने नै कुरा आइसकेको हुन्छ कि लाइक I know hater जसको पनि हुन्छ होइन, तर गाइज एउटा सर्टेन पोइन्टमा मान्छे भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि अलिकति लाइक एउटै कुरा प्रेसर भइरह्यो भने चाहिँ कहिले कहिले रियाक्ट गरिदिन्छ क्या। त्यो दिनमा चाहिँ त्यस्तो भएको थियो, प्लस त्यसमा I don't think so I said anything wrong पनि भनेर त्यसमा धेरैजना अब म अफेन्ड भएको भन्दा पनि तपाईँहरू चाहिँ अफेन्ड भएको रहेछ है। त्यो कुरामा चाहिँ कस्तो हो भन्दा मलाई त गाइज फ्रम सिजलिङ भन्दा प्रब्लम केही पनि छैन, त्यस्तो केही पनि छैन। It's just त्यस्तो खालको टेक्स्टहरू आइरहँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ when I'm in a social media I will love to talk with you people guys है।
तपाईँहरू अब लाइक सिजलिङको बिहाफमा आएर मसँग कुरा गर्छ नि, लाइक फर इक्जाम्पल कस्तो भन्दा यस्तो, "Hi, how was your day?" के अरे, अनि "I am from Sizzling" भनेर भन्छ नि। त्योभन्दा नि लाइक म चाहिँ कस्तो प्रिफर गर्छु भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ मैले चाहिँ "Hi, how was your day, Mister Tamang? I am Sapna from Dharan," त्यस्तो खालको क्या। "Hi, how was your day, Mister Tamang? I am Trishna from Sarlahi." Like I will rather have that क्या। I will love to know you क्या, रादर देन फ्रम सिजलिङ भन्नुभन्दा पनि I will love to personally know you guys. Guys, मलाई यहाँनिर अहिले तपाईँहरूले मेरो यहाँ भ्युवर्सहरूको नाम भन्नुभयो भने म सबै मेरो भ्युवर्सहरूको नाम भनिदिन सक्छु क्या। म त लाइक 1000 2000बाट त मलाई नामै थाहा छ होला क्या। म त्यस्तो त्यसरी I know this people भन्न खोजेको क्या एक वर्षको ट्रान्जेक्सनमा। अब तपाईँहरूलाई गाइज कस्तो देखिरहेको रहेछ भन्दाखेरि सोसियल मिडियामा चाहिँ एकजना केटा भाइरल हुन्छ अनि त्यसको फ्यान हामी भन्ने खालको हुन्छ। I'm not that guy है। मेरो फ्यान पनि हुनु पर्दैन guys, just be friends with me है। मेरो गाइज मैले कति भ्युवर्सहरूसँग भेटिसकेको छ मैले बाटोमा हिँड्दाखेरि होइन, कतिजनासँग मैले बोलिसकेको छ, मैले धेरैजनासँग बाटोमा भेटिसकेको छ। म त गाइज टाइम छ भने कफी खान जाउँ न भनेर भन्छ आफ्नो भ्युवर्सहरूलाई। I am not that person कि आऊ फोटो खिच जाऊ भन्ने खालको, त्यो खालको होइन गाइज। मलाई धेरैजनाले मैले बाटोमा भेटिसकेको छ। मैले अनि कतिजना अप्रोच गरिसकेको, let's have a coffee, let's यहाँ हो त्यहाँ हो। अनि गाइज अब हाम्रो पिपुल्स प्लाजामा टिएमजीको स्टोर पनि छ नि होइन, त्यहाँनिर कतिपय गइरहेको बेला मैले दिदीलाई जहिले पनि स्टोरमा कोही टिएमजी फ्यामिलीको आएको छ भनेदेखि प्लिज उनीहरूलाई कफी चिया स्या खुवाएर पठाइदिनुहोस् है भनेर भन्छु क्या। गाइज I am, म त्यस्तो भाउ खानुपर्ने म सेलिब्रिटी त होइन नि त नि होइन, म त्यस्तो साह्रो त होइन नि त होइन। त्यो रिजनले गर्दा चाहिँ गाइज मैले त्यो भएर भन्दाखेरि चाहिँ तपाईँहरूलाई अस्ति बुझाउन खोजेको चाहिँ त्यो हो, रादर देन लाइक एभ्रिथिङ हुन्छ नि। मिस्टर तामाङ दिन कस्तो भयो भन्छ, फ्रम सिजलिङ भन्छ होइन, पायो त्यो भन्न नि पायो, बट एउटा सर्टेन पोइन्टमा चाहिँ मेन त्यो भन्दाखेरि पनि इस्यु छैन, ठिकै छ होला। Miss how are you Mister Tamang from Sizzling भन्दा पनि मलाई खासै रिस उठेन थियो होला, रिस पनि उठेको होइन गाइज, त्यो मैले जस्तो तपाईँहरूलाई सच्चाएको मात्रै थियो, मलाई चाहिँ यस्तो चिज मनपर्छ है भनेर सच्चाएको मात्रै थियो तपाईँहरूलाई। त्यो चाहिँ कस्तो भन्दा कन्सटेन्टली मलाई त्यो टेक्स्ट आइरहेको हुन्छ क्या गाइज, साँच्ची भनेको मलाई मिस्टर तामाङलाई छोडिदियो यसलाई छोडिदियो, कन्सटेन्टली टेक्स्ट आइरहेको हुन्छ क्या। यो गाइज मैले नभनेको मात्रै हो यो कुराहरू होइन, मैले कति लुकाएर राखिरहेको हुन्छ। टकिङ अफ which होइन, टकिङ अफ which guys, बोल्दा बोल्दा यहाँ एकजनाको टेक्स्ट आएछ गाइज, 3 बजेर 17 मिनट गाइज, अहिले 3 बजेर 50 मिनट भयो होइन, यहाँ एकछिन होइन, 3 बजेर 50 मिनट होइन, 3 बजेर 50 मिनट भयो है गाइज, यहाँ टाइम हेर्नु त। अनि अहिले 3 बजेर 17 मिनटमा है भर्खरै आएको छ टेक्स्ट। यो आइडीले त गाइज एभ्री डे बिहान उठ्छ मलाई टेक्स्ट पठाउँछ। यस्तो आइडी मैले कतिवटा ब्लक गर्नु क्या गाइज, मलाई दिक्क लागिसक्यो। यो चाहिँ अब रिसेन्ट टाइममा स्टार्ट भएको, फेरि फेक आइडी होला। हेर्नु गाइज तपाईँहरूसँग बोल्दा बोल्दा है, बोल्दा बोल्दा यसरी आउँछ क्या। ए please don't use Sizzling just for content, leave her alone bro, you are a big red flag भनेर छ। अनि हिजो अस्तिको टेक्स्ट के छ, stop using Sizzling Nana for views and subscriber please रे, let Sizzling go for her betterment. Every day यस्तो खालको टेक्स्ट आइरहन्छ क्या तपाईँहरूसँग बोल्दा बोल्दा पनि गाइज देख्नुभयो होला नि, यो त कमन हो गाइज, यहाँनिर टेक्स्टै कति छ कति छ। अनि यस्तो पोइन्टमा चाहिँ मलाई चाहिँ के भएको भन्दाखेरि गाइज अब हेर्नु सोसियल मिडिया आएर मलाई पैसा कमाउनु पर्ने पनि होइन, मलाई भ्युज बटुलेर लाइक पैसा टन्नै कमाउनु पर्ने पनि होइन नि त होइन। मेरो चाहिँ के मात्रै हो भन्दाखेरि I am in social media is because I love social media. अनि मलाई मेरो अडियन्सहरूको एकदम माया लाग्छ, अनि मेरो अडियन्सले पनि मलाई एकदम माया गर्छ गाइज, इभन दो थोरै होला है, मैले भनेको त्यति मात्रै हो क्या गाइज। अनि तपाईँहरू मेरो कन्टेन्टमा आउँदाखेरि, मेरो लाइभ स्ट्रिमिङमा आउँदाखेरि चाहिँ I will love to talk with you people as तपाईँहरू जे हो त्यो हो। Because तपाईँहरू लाग्ला कि म मिस्टर तामाङ, म के अरे सोसियल मिडियामा फेमस छ, मसँग बिजनेस छ, I'm very like powerful person भनेर तपाईँहरूले मलाई त्यो सोच्नु पर्दैन क्या। त्यो त्यो त्यस्तो वेमा सोध्छ नि, मलाई मात्रै नभए कसैलाई पनि सोच्नु पर्दैन क्या। किन भन्दा you guys as a individual, you guys as a human, तपाईँसँग जे छ मसँग त्यो छैन क्या, बुझ्नुभयो? तपाईँ तपाईँकै वेमा खतरा हो, म मेरै वेमा खतरा हो क्या, तपाईँहरू पनि खतरा हो, म पनि खतरा हो क्या। सो तपाईँहरू जुन मेरो लाइफमा आउँछ नि, मेरो कन्टेन्टमा आउँछ, मेरो भ्लगमा आउँछ नि, खतरै भएर आउनु क्या तपाईँहरू, बुझ्नुभयो? अनि तपाईँहरू खतरा भएर आउँछ, अनि त्यसपछि म नि खतरा, दुईजना खतरा, झन् रमाइलो हुन्छ क्या। मलाई चाहिँ त्यस्तो प्रिफर गर्छु क्या। यस्तो टेक्स्टहरू त गाइज कति आउँछ आउँछ, त्यो बेलामा म अलिकति त्यो दिनमा चाहिँ त्यो बेलामा यस्तो कन्टेन्ट मैले भनेँ नि गाइज, यस्तो आइरहेको हुन्छ क्या, अनि मलाई दिक्कै लाग्छ क्या। अनि एनिवे त्यो भयो। अनि है, अनि ल फुङसुङ लिम्बूको कुरामा नै कमेन्ट अर्को एउटा रिप्लाई आएको छ है, यो चाहिँ कल्पना राईले आएको छ होइन है। जातको कुरा कहाँबाट आयो यहाँ चाहिँ मलाई थाहा छैन। मेरो मम्मीले त तपाईँ राई होस्, तपाईँ जुनै जातको, अहिले त धेरै खालको जातहरू छन् नेपालमा, धेरै जातहरू छन् त नि, जातपातहरू छन् त नि नेपालमा त। मेरो मम्मीले त एनी जात ओपनली हार्डली ओपन गर्छ, प्लस कहिले पनि एउटा वचन नलाइकन क्या जातको विषयमा चाहिँ है। कल्पना राईले चाहिँ के भन्नुभएको छ भन्दा, ए हो के हो चरित्र देखाएको गर्नु के खोजेको उहाँ मिस्टर तामाङले, हाम्रो छोरी चेलीको इज्जत फाल्नु खोजेको यो भोटेले रे होइन। अनि उहाँको यो कमेन्टमा पनि लाइक टन्नै छ क्या है।
अनि मलाई हाँस उठ्ने कुरा चाहिँ त्यहाँ भनेपछि उहाँले जे कुरा भने नि होइन, अरूहरूले पनि धेरैजनाले अग्री चाहिँ गर्दो रहेछ भनेर थाहा भयो मलाई होइन। तर एउटा कुरा चाहिँ के भन्छु भन्दा यो सेन्चुरीमा आएर, यो टाइममा आएर जातभातको कुरा नगर्दा बेस्ट हो। भोटेले भन्नुभएको छ, हो एकदम भोटे हो, म एकदम प्राउड हो होइन। I'm very proud to be Tamang. म जतिको प्राउड तामाङ कोही पनि छैन होला है, साँच्ची भनेको म जतिको तामाङ। मेरो गाइज म्याक्सिमम् भ्युवर्सहरू तामाङ पनि होइन गाइज है। मलाई I don't know for some reason तामाङहरूले मेरो म्याक्सिमम् हेटर्सहरू चाहिँ तामाङ छ है, साँच्ची भन्नुपर्दा गाइज। मेरो टिकटकको लाइभमा नि प्रायः जसो तामाङहरूले आएर गाली गरिरहेको हुन्छ। म कोही होस्टहरूसँग खेलिरहेको छैन, उतापट्टि गिफ्टरहरू पनि तामाङ नै हुन्छ गाइज। मेरो अगेन्स्टमा खेल्ने जहिले पनि तामाङ नै हुन्छ गिफ्टर्सहरू पनि टिकटकमा। अनि मेरो सोसियल मिडियामा हेर्दाखेरि तामाङहरूले बेसी गाली दिइरहेको हुन्छ होइन। बट then still जेसुकै होस् होइन, म जतिको तामाङ प्राउड टु बी तामाङ होइन, आफ्नो जातलाई लिएर प्राउड कोही पनि छैन होला गाइज, कसमै भनेको है। जे होस् जस्तो होस्, तपाईँले भोटेले सोटेले भन्नुभएको छ, एकदमै होला भोटे भन्नुहुन्छ भने म भोटे नै हो, तामाङ हो, म एकदम प्राउड तामाङ हो है। तर हामी तामाङ भयो भने आफ्नो कल्चरलाई एकदम, म तामाङ भाषा पनि मजाले बोल्छु, आफ्नो कल्चरलाई एकदम रेस्पेक्ट गर्छौँ अनि अरूकोलाई पनि गर्छौँ। ल अरू कल्चर हाम्रो घरमा आयो भने गाइज, अहिले साकेला चलिरहेको छ होइन, फर इक्जाम्पल म तामाङ र राईको बिहे भयो भने त यतिखेर त म साकेलामा नाचिरहेको हुन्छ होला क्या। लोसारमा म मेरै तामाङ गीतमा नाचौँला, म साकेलामा साकेलामा नाचौँला क्या गाइज, बुझ्नुभयो? म त्यति रेस्पेक्ट एउटा गर्नु चाहिँ गर्न अर्काको कल्चरलाई त्यतिको रेस्पेक्ट एउटा चाहिँ गर्न सक्ने मान्छे हो है। तपाईँकोमा त्यो छैन रहेछ कल्पना राई है। तपाईँलाई म दुईवटा गाली दिन चाहेँ, किनभने तपाईँले जातको कुरा गरेको छ नि त, अनि यो जमानामा आएर तपाईँलाई म जाठी भन्न चाहेँ। अनि तपाईँको दुवैपट्टि चाकमा पिलो आओस्, अनि तपाईँ हग्न पनि नमिलोस्, त्यो पिलो निचार्न पनि नमिलोस्, तपाईँको 3 वर्षसम्म त्यो पिलो दुईपट्टिको चाकमा बोकेर हिँड्न परोस् तपाईँले, अनि हग्दाखेरि पनि गाह्रो होस् तपाईँलाई। ल गाह्रो होस् भन्दा नि उठेर हग्नु परोस्। साङ लिम्बू र कल्पना राईको कमेन्टमा बिचरा मेरो आङ्बो, आम सो सरी, अहिलेसम्म मैले तपाईँको कमेन्ट कहिले पनि रिप्लाई गरेको छैन, but then I know you are always there है, you are always there बहिनी है, you are always there to support me, I know है। Thank you so much. Oh please this is AI है भनेर कमेन्ट रिप्लाई गरेको छ उहाँले, के अरे आङ्बोले चाहिँ। ओके गाइज, ल कमेन्टहरू त्यसो त टन्नै थियो, भ्लग धेरै लामो हुन्छ भनेर चाहिँ मैले बनाएन। अनि म guys that was a prank थियो, एउटा प्र्याङ्क थियो है, तपाईँहरूलाई एकछिन रमाइलो गरौँ, मैले डिफ्रेन्ट खालको कन्टेन्ट बनाऊँ भनेर चाहिँ थियो मेरो है। गाइज मेरो सेन्स अफ ह्युमर अलिकति डिफ्रेन्ट हुन्छ, मेरो सोच्ने तरिका अलिकति डिफ्रेन्ट छ गाइज। मान्छेहरू अब कस्तो हुन्छ भन्दा एउटै घरको मान्छे त छुट्टै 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 खालको हुन्छ भनेपछि त अब झन् म कहाँको, तपाईँहरू कहाँको, म कुन सोसाइटीमा हुर्क्यो, हामी केमा हुर्क्यो, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त नि होइन। अनि I am so sorry guys है, सो सरी, यो प्र्याङ्कमा चाहिँ धेरैजनाको चित्त दुखेको रहेछ, म एकदमै सरी भन्न चाहन्छु गाइज। मलाई लागेको गाइज मेरो चाहिँ पहिलाको भ्युवर्सहरूले जस्तो जोकहरू पनि बुझ्ने क्या, लाइक उनीहरूले मलाई माया गर्ने नै यही चिजले गर्दा थियो क्या। म एकदम स्पोन्टेनियस है, मेरो दिमागले के के सोचिदिन्थ्यो, मैले के के बोलिदिन्थ्यो। एउटा कुरा चाहिँ के बुझ्थ्यो भन्दा यो केटाको मनमा पाप छैन, तर हामीलाई उसको जोकहरू चाहिँ अलिकति एक्सट्रिम हुन्छ तर रमाइलै हुन्छ भन्ने हिसाबमा चाहिँ उनीहरूले मलाई हेर्थ्यो गाइज है। अनि मैले त्यो रिजनले गर्दा नि मेरो एकदम म मेरो भ्युवर्सहरूसँग क्लोज थियो क्या मेरो चाहिँ। म त्यही हिसाबले मैले यो प्र्याङ्क गरेको थिएँ तपाईँहरूलाई चित्त बुझेन छ, and I'm so sorry for that. अनि मेरो रेगुलर भ्युवरहरू जसले मलाई माया गर्नुहुन्छ, जसले मेरो जोक्सहरू बुझ्नुहुन्छ, मेरो ह्युमर्सहरू बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ 2 दिन भ्लग नआउँदा एकदम कन्सर्न हुने टेक्स्टहरू पनि पठाइरहेको हुन्छ उहाँहरूले। Thank you so much है, I'm so sorry त्यसको लागि पनि 2 दिन भ्लग हाल्न पाएन। अबदेखि म सकेसम्म भ्लग चाहिँ हाल्ने कोसिस गर्छु है त। अनि गाइज आजको लागि भ्लग यति नै थियो। I hope तपाईँहरूलाई प्र्याङ्क इन्जोय भयो होला, रमाइलो भयो होला। कति सरी भन्नु होइन, अब यो नेगेटिभ नबुझ्ने, अब जोक नबुझ्ने मान्छेहरूलाई के भन्न सक्छु र म होइन, सरी बाहेक है। जो जसले जोक बुझ्नुभयो, प्र्याङ्क इन्जोय गर्नुभयो, thank you so much. अनि यस्तै यस्तै कन्टेन्ट, यस्तै यस्तै रमाइलो कन्टेन्टहरू म बनाउँदै गर्छु गाइज होइन। सबैहरू प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया।